प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबलाई जय मसीह। र युट्युबमा हेर्दै हुनुहुने सम्पूर्ण प्रभुको जनहरू, दाजुभाइ दिदीबहिनीहरू, र है म फेरि पनि आज तपाईँहरूको बिचमा है परमप्रभुको जीवित वचनलाई लिएर तपाईँहरूको बिचमा आएको छु। र आज के को विषयमा म बोल्न लागिरहेको छु भन्दाखेरि है, हामी एउटा आत्मिक वेदीको बारेमा है, एउटा स्पिरिचुअल अल्टरको टपिकलाई लिएर आज म तपाईँहरूको बिचमा बोल्न लागिरहेको। र हुन्छ है, मैले अघि स्पिरिचुअल अल्टरको बारेमा कुरा गरिरहेको थिएँ तपाईँहरूसँग है। र म किन मलाई यो आत्मिक वेदीमा बोल्नुको लागि मलाई अगुवाई भयो भन्दाखेरि चाहिँ है, अनि अहिले हामी धेरै हेऱ्यौँ भने है, अहिले मण्डलीतिर है, अहिले हामी विश्वासीजनहरूले पनि है धेरैपल्ट हामी के हुन्छ भन्दाखेरि है, हामी आफ्नो हाम्रो जीवनमा हामी वेदी निर्माण नगरेको कारणले गर्दा है, हामीले हाम्रो जीवनमा वेदी नबनाएको कारणले गर्दाखेरि अहिले म धेरै दुःख लाग्छ है। म धेरै मण्डलीतिर जान्छु है, हेर्छु त्यहाँनिर, अनि धेरै विश्वासीहरू पनि मैले देखेको छु है। मैले घटाएर त भन्नु चाहेको होइन, तर है मैले के भन्नु खोजेको भन्दाखेरि यो अन्तिम दिनहरूमा है हामी एउटा भूतात्मा लागेको मान्छेलाई धरी पनि हामी धपाइरहन सकेको हुँदैनौँ। हामी के हुन्छ भन्दाखेरि है, हामी प्रार्थना त गर्छौँ नि विश्वास साथमा, तर एउटा विश्वास साथमा प्रार्थना गर्दाखेरि पनि है एकजना बिमारी धरी पनि हिल भएको हुँदैन। आज त्यसको मेन कारण के हो भन्दाखेरि चाहिँ नि हामी हाम्रो आत्मिक वेदीमा तपाईँ र मैले दिनुपर्ने कुराहरू, तपाईँले मैले त्याग्नुपर्ने कुराहरू है, तपाईँ र मैले प्रभुसँगको यात्रामा अनि प्रभुलाई पछ्याउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनबाट त्याग्नुपर्ने कुराहरू हामीले त्यागिरहेको हुँदैनौँ। यो दिनहरूमा हामीले आफ्नो हाम्रो आत्मिक वेदीमा हामीले बलि चढाइरहेको हुँदैनौँ है, मतलब हामीले सेक्रिफाइस गरिरहेको हुँदैनौँ हाम्रो जीवनमा भएको कुराहरूलाई। तपाईँहरूलाई अचम्म पनि लागिरहेको होला है, यो मान्छेले त के हो पुरानो नियमबाट पो प्रचार गर्ने रहेछ त है, व्यवस्थाकोबाट पो प्रचार गर्ने रहेछ त भनेर है हामी तपाईँहरू अचम्म मानिराख्नु भएको छ होला है। तर हामी के हुन्छ भन्दाखेरि धेरैपल्ट हामी जब यो पुरानो नियम है, बाइबलको पुरानो नियमलाई जब हामी मण्डलीमा धेरैपल्ट यो विषयमा प्रचारै हुँदैन है। पुरानो नियमबाट मैले देखेको छु धेरैपल्ट है, पुरानो नियमबाट प्रचार पनि गरिँदैन, वक्ताहरूले धेरै जस्तो पुरानो नियमबाट प्रचार पनि गरिँदैन हाम्रो मण्डलीतिर है। विश्वासीजनहरूलाई धेरैपल्ट नयाँ नियमको कुराहरू मात्रै थाहा हुन्छ, तर पुरानो नियमको कुराहरू मेन मेन गहिरो गुप्त कुराहरू है हामीलाई थाहै भइरहेको हुँदैन है। तर आज तपाईँहरूको बिचमा म है सेक्रिफाइसको विषयमा, वेदी निर्माणको विषयमा आज बोल्नु पर्दाखेरि चाहिँ है हामी हेऱ्यौँ भने पहिलाको पुरानो नियममा हेऱ्यौँ भने तपाईँहरू त्यहाँ देख्नुहुन्छ वेदी निर्माणको कुराहरू है। जब साउल राजा अभिषेक भयो है, जब सामुएल अगमवक्ताले है साउल राजालाई जब उहाँले अनोइन्ट गर्नुभयो, तब त्यतिखेर हामी बाइबलमा एक जग्गा हेऱ्यौँ भने है, म तपाईँहरूलाई यहाँ वचनबाटै तपाईँहरूलाई म देखाउँछु है। यहाँ पहिलो सामुएल 13:8मा सामुएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर सामुएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हटिन लागे, यसैकारण उनले भने, होम बलि र मेल बलि यहाँ म कहाँ ल्याऊ? तब उनले नै होम बलि चढाए भनेर भनेको छ। हेर्नुहोस्, यहाँ म पहिलो सामुएलको कुरा गर्दैछु है, 13:8मा। यहाँनिर साउल राजा चाहिँ यहाँ के, यो कुन चाहिँ सन्दर्भको वचन हो भन्दाखेरि यहाँनिर साउल राजा चाहिँ है उसले पलिस्तीहरू चाहिँ उसको अगेन्स्टमा, इजरायलको अगेन्स्टमा आउँदै गर्दाखेरि चाहिँ साउल राजाले त्यतिखेर नेतृत्व गरिरहेको कारणले गर्दाखेरि चाहिँ है उसले ब्याटलमा जानुभन्दा अगाडि चाहिँ नि यहाँ सेक्रिफाइसको कुरा छ। हेर्नुहोस् है, तपाईँहरू ध्यानसँगले बुझ्नुहोस् यो कुरा है। एउटा वारमा जानुभन्दा अगाडि जहिले पनि पुरानो नियममा तपाईँहरू हेर्नुभयो भने युद्ध गर्नुभन्दा अगाडि होम बलि अथवा मेल बलि चढाइने गर्थ्यो क्या त। होम बलि, मेल बलि है, सेक्रिफाइस दिनुपर्ने हुन्थ्यो। किन मेन कुरा है, म धेरैपल्ट मैले सोचेँ पनि है, किन युद्ध हुनुभन्दा अगाडि चाहिँ पहिलाको यो पुरानो करारमा है, पहिलाको युगमा किन बलि चढाइन्थे भन्दाखेरि चाहिँ नि जब उनीहरूले बलि चढाउने गर्थे नि, त्यतिखेर चाहिँ परमप्रभु परमेश्वर चाहिँ खुसी हुनुहुन्थ्यो अरे क्या त। उनीहरूको बलिलाई देखेर है, परमप्रभु प्रतिको भक्तिलाई देखेर, आराधनालाई देखेर उनीहरू चाहिँ एकदमै है खुसी हुने गर्थ्यो क्या त। तब चाहिँ परमप्रभु खुसी हुनु भएर चाहिँ उहाँले चाहिँ लडन्त गर्ने, युद्ध गर्ने दूतहरू पठाउनुहुन्थ्यो क्या त इजरायलीहरूको पक्षमा। तब चाहिँ जब पलिस्तीहरू उहाँहरूको विपक्षमा आउँथे नि, तब परमप्रभुको शक्तिले गर्दा चाहिँ इजरायलीहरूले चाहिँ युद्ध जित्नु सक्थे क्या त। के को कारणले गर्दा यहाँनिर मेन कुरा यहाँ बलिदानले पनि, यहाँ सेक्रिफाइसले पनि मेन कुरा निभाउने, मेन भूमिका निभाउने गर्छ क्या त। तपाईँ र मेरो युद्धको बेलामा, तपाईँ र मेरो लाइफको ब्याटल्समा चाहिँ नि यो वेदीले चाहिँ धेरै ठुलो काम गर्ने गर्छ। हेर्नुहोस्, म तपाईँहरूलाई के कुरा भन्छु भन्दाखेरि नि, तपाईँहरू नयाँ करारमा हेर्नुभयो भने नि, धेरैपल्ट हामी भूतात्मा किन धपाए, हामीले धपाउनु त धपाउँछौँ नि, तर किन भागिरहेको हुँदैन, किन हिलिङ भइरहेको हुँदैन तपाईँ र मेरो जीवनबाट? मण्डलीमा किन हिलिङ बगिरहेको छैन, किन विश्वासीले भूत धपाउँदा, मण्डलीले किन अगुवाहरूले भूत धपाउँदा धपाइराख्नु सकेको छैन भन्दाखेरि नि, हामीले धेरैपल्ट के गल्ती गर्छौँ भन्दाखेरि नि, हामीले हाम्रो जीवनमा हाम्रो आत्मिक वेदी हामीले निर्माण गरेको हुँदैनौँ क्या त। हामीले वेदी निर्माण गरेको हुँदैनौँ हाम्रो आत्मिक जीवनमा। हेर्नुहोस्, हामी धेरैपल्ट के हुन्छ भन्दाखेरि नि, धेरैपल्ट हामी मण्डली, हामी विश्वासी, हामी कहाँनिर हामी अड्किरहेको छौँ भन्दाखेरि नि, हामी यो पुरानो नियम र नयाँ नियमको जुन चाहिँ यो कुराहरू छ नि, जुन चाहिँ कुराहरू तपाईँ र मेरो मनमा खेलेको छ नि कि पुरानो नियम चाहिँ हामी पढ्नु हुँदैन, हामी नयाँ नियम मात्रै पढ्नुपर्छ। पुरानो नियम अथवा पुरानो नियम चाहिँ व्यवस्थापट्टि आउँछ भनेर हामी धेरैपल्ट त्यो कुरा हामी बुझ्छौँ क्या। हो, मैले व्यवस्थाको फरमा बोलेको होइन, किनभने जब प्रभु येशू ख्रीष्ट आउनुभयो तब उहाँले व्यवस्थाको कुराहरू डल्लै पुरा गर्नुभयो। तर हामी निहालेर हेऱ्यौँ भने नि, जुन दिन प्रभु येशू ख्रीष्ट आउनुभयो नि, तब तपाईँहरू बाइबल पढ्नुहोस् है, तपाईँहरू अहिले पनि यसो तपाईँहरूले निहाल्नुहोस् आफूमा है, यसो तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस् है। जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो नि, तब प्रभु येशू ख्रीष्ट आउनुभएको पुरानो नियममा हेऱ्यौँ भने त्यहाँनिर सबै फिजिकल ब्याटल्सहरूको कुरा मात्रै छ क्या, शारीरिक युद्धहरूको बारेमा मात्रै, काटेको है, मारेको, ब्याटल गरेको, राजाहरूलाई मारेको कुराहरू है, त्यहाँनिर ब्याटल्सको कुरा, फिजिकली ब्याटल्स। तर जब पवित्र आत्मा संसारमा आउनुभयो नि, जब 50औँ दिनमा है, इयरको 50 डेजमा जब पवित्र आत्मा, पेन्टिकोसको दिनमा जब पवित्र आत्मा संसारमा आउनुभयो नि, तब त्यहाँदेखि उता चाहिँ तपाईँ र मेरो युद्ध चाहिँ प्रिन्सिपालिटिजहरूको एगेन्स्टमा छ। तपाईँ र मेरो युद्ध चाहिँ दुष्टाई आत्मिकी सेनाहरूको विरुद्धमा छ। बुझ्नुहुँदैछ म के भन्दैछु तपाईँहरूलाई? पहिला प्रभु येशू ख्रीष्ट आउनुभन्दा पहिला फिजिकल ब्याटल थियो भने अहिले प्रभु येशू ख्रीष्ट आइसक्नु भएर यता चाहिँ आत्मिकी ब्याटलको कुराहरू हुन्छ तपाईँ र मेरो जीवनमा है। अनि हामी अघि मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ नि, यो पहिलो सामुएलको पुस्तकमा तपाईँहरू पहिलाको हेर्नु भने युद्ध गर्नुभन्दा अगाडि उसले बलि चढाउँथे। हरेक त्यहाँ युद्ध हुनुभन्दा अगाडि परमप्रभुलाई खुसी पार्थे, परमप्रभुलाई प्रसन्न पार्थे। तिनीहरू बुझ्नुहुँदैछ म के भनिरहेको छु? अहिले हामी नयाँ करारमा पनि नि, नयाँ करारमा हेर्दै गर्दा त्यो आत्मिकी ब्याटल छ, तपाईँ र मेरो आत्मिकी जीवनको कुरा छ। अनि हामी आत्मिकी जीवनमा नि तपाईँ र मेरो जब प्रभुसँग यात्रामा तपाईँ र मैले बलिदान गर्दैनौँ नि, तपाईँ र मैले आफ्नो आत्मिकी अल्टर बनाउँदैनौँ नि, हामी आत्मिकी वेदी तपाईँ र मैले निर्माण गर्दैनौँ नि, तबसम्म तपाईँ र मैले परमप्रभुबाट पाउने त्यो शक्ति प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नि, आत्मिक स्पिरिचुअल अल्टर हामी किन बनाउनुपर्छ भन्दाखेरि चाहिँ नि, अहिले हामी हेर्छौँ धेरै जस्तो चर्चभित्र आइरहेको मान्छेले पनि, चर्चभित्र धेरै वर्षा भइरहेको विश्वासीहरूले पनि नराम्रो कुरा सेवन गरिरहेको हुन्छ, विभिन्न कुराहरू खाइरहेको हुन्छ तिनीहरूले। अनि पहिलाकै संसारिक कतिवटा बानी बेहोराहरू उनीहरूले छोडिरहेको हुँदैन है, त्यही बानी बेहोरा लिएर प्रभुलाई पछ्याइरहेको हुन्छ। तर म के भन्छु भन्दाखेरि नि, जब तपाईँ परमप्रभुलाई शक्ति पाउन चाहनुहुन्छ भने नि, परमप्रभुबाट सामर्थ्य रिसिभ गर्न चाहनुहुन्छ भने नि, तपाईँले आफ्नो जीवनमा तपाईँले आत्मिक वेदी बनाउनै पर्ने हुन्छ। र त्यो वेदीमा तपाईँमा भएको, हेर्नुहोस्, तपाईँमा भएको नकारात्मक कुराहरू तपाईँहरूले चढाउनै पर्ने हुन्छ, त्याग्नै पर्ने हुन्छ नकारात्मक कुराहरू। बुझ्नुहुँदैछ होला म के भनिरहेको छु। अनि हेरौँ हामी के हुन्छ भन्दाखेरि नि, पुरानो नियममा चाहिँ तपाईँहरू हेर्नुभयो भने पुरानो नियममा चाहिँ अब यहाँ नयाँ यो फिजिकल वेदी र यो स्पिरिचुअल वेदीमा चाहिँ के फरक छ भन्दाखेरि आज म तपाईँहरूलाई यो फरक भन्नुपर्दाखेरि चाहिँ के फरक छ भन्दाखेरि तपाईँहरू पुरानो नियममा हेर्नु हो भने चाहिँ नि त्यहाँ वेदी चाहिँ परमप्रभुलाई मनपर्ने कुराहरू वेदी चढाइन्थ्यो है। त्यहाँनिर तपाईँहरू प्रस्थानमा हेर्नु हो भने त्यहाँनिर वेदी गर्नुपर्ने कुराहरू के के ल्याउनुपर्छ प्रभुको अगाडि, के के त्यहाँ निष्कलङ्क थुमाहरू चढाउनु पर्थ्यो, बुझ्नु हुँदैछ होला है। निष्कलङ्क थुमाहरू, चोट नलागेको नेमनाहरू त्यहाँनिर चढाउनु पर्ने हुन्थ्यो पुरानो नियममा तपाईँहरू हेर्नुभयो भने। अनि त्यो चाहिँ किन चढाउँथ्यो भन्दा चाहिँ त्यसको जुन चाहिँ त्यो बास्ना चाहिँ परमप्रभुलाई मन पर्थ्यो कि त, त्यसको बास्ना चाहिँ त्यो चाहिँ सुगन्धित धूप जस्तो भएर परमप्रभुको थ्रोन रुमसम्म त्यो चाहिँ पुग्ने गर्थ्यो। तर अहिले तपाईँ फेरि स्पिरिचुअल वेदीको बारेमा हेर्नु पर्दाखेरि चाहिँ नि त्यसमा चाहिँ के चढाउनु पर्छ भन्दाखेरि चाहिँ प्रभुलाई मनपर्ने कुरा होइन, प्रभुलाई मन नपर्ने कुरा चढाउनु पर्ने हुन्छ। तपाईँको जीवनमा जुन चाहिँ कुरा चाहिँ प्रभुलाई मन पर्दैन नि, जुन चाहिँ कुराले प्रभुदेखि नजिक आउनदेखि रोकिरहेको छ, अथवा जुन चाहिँ कुराले चाहिँ प्रभुको शक्ति प्राप्त गर्नुदेखि तपाईँको जीवनमा रोकिरहेको छ नि, त्यो कुराहरू चाहिँ तपाईँले आफ्नो आत्मिक वेदीमा चाहिँ बलिदान गर्नुपर्ने हुन्छ। अनि हामी हेऱ्यौँ भने नि, धेरैपल्ट हामी हेऱ्यौँ भने वेदीमा चाहिँ कतिखेर आगो लाग्छ भन्दाखेरि नि, जब तपाईँ वेदी बनाउनुहुन्छ नि, तब तपाईँ वेदी निर्माण गरेर त्यहाँ माथि चाहिँ बलि तपाईँले राख्नुहुन्छ नि, बुझ्नुहुँदैछ होला। वेदी निर्माण गरेर मात्रै हुँदैन, हामीले त्यो माथि बलि पनि चढाउनु पर्ने हुन्छ, तब मात्रै त्यहाँ आगो लाग्यो भने त्यो वेदीको पनि केही महत्त्व हुन्छ। वेदी मात्रै बनाएर त्यहाँ आगो लाग्यो भने त्यसको केही पनि महत्त्व हुँदैन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हामी नयाँ करारमा जिउँदै गर्दाखेरि हाम्रो स्पिरिचुअल लाइफ हामी जिउँदै प्रभुसँगको यात्रामा चाहिँ नि तपाईँ र मेरो वेदी मात्रै निर्माण गर्यो भने केही छैन, प्रभुलाई पछ्याउँछु, प्रभुको राज्यमा पस्छु मात्रै भनेर हुँदैन। तर तपाईँले त्यो वेदी बनाइसकेपछि, तपाईँले स्पिरिचुअल अल्टर प्रभुलाई पछ्याइसकेपछि चाहिँ नि तपाईँले धेरै कुराहरू बलिदान गर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा फायर आउनुपर्ने हुन्छ, तपाईँको भित्र स्पिरिटको त्यो वेदीमा तपाईँको स्पिरिटको अल्टरमा चाहिँ फायर आउनुको लागि चाहिँ, प्रभुको सामर्थ्य आउनुको लागि चाहिँ त्यहाँ तपाईँले धेरै वेदी, धेरै तपाईँले सेक्रिफाइस चढाएको हुनुपर्छ तपाईँको स्पिरिचुअल वेदीमा। मैले के भनिरहेको छु तपाईँहरू बुझिराख्नु भएको छ होला है, मैले बुझाउनु खोजिरहेको कुरा तपाईँहरू बुझिराख्नु भएको छ होला। केही प्रभुसँगको यात्रामा चाहिँ हामी प्रभुलाई पछ्याउँछु भनेर मात्रै हुँदैन। धेरैपल्ट ए प्रभुलाई पछ्याइरहेको छु त, प्रभुलाई विश्वास गरिरहेको छु त, है प्रभुलाई ए नयाँ नियममा नयाँ करारमा हामीले विश्वास गऱ्यो भने भइहाल्छ, विश्वासले नै त सबै कुरा चल्छ भनेर हामी धेरैपल्ट सोच्छौँ। तर हेर्नुहोस् मण्डली, हेर्नुहोस् विश्वासी, म के भन्छु भन्दाखेरि नि विश्वासले मात्रै सबै कुरो हुँदैन हो। विश्वासद्वारा हामी प्रभुलाई पछ्याइरहेको छौँ है, विश्वासद्वारै सबै कुरा अडिएको छ भनेर प्रभुको वचनले भन्छ। तर शक्ति पाउनुको लागि नि प्रभुको सामर्थ्य बोकेर, प्रभुको अनोइन्टिङ, प्रभुको अभिषेक बोक्नुको लागि चाहिँ नि तपाईँको जीवनमा भएको धेरै कुरा तपाईँले प्रभुको अगाडि चढाएको हुनुपर्छ, बुझ्नुहुँदैछ। अथवा तपाईँले स्पिरिचुअल अल्टरमा, तपाईँको आत्मिक वेदीमा तपाईँले सेक्रिफाइस गरेको हुनुपर्छ, तब मात्रै प्रभुको फायर तपाईँको जीवनमा ओर्लिएर आउँछ। हेर्नुहोस्, आज म के भन्छु भन्दाखेरि नि म तपाईँलाई प्रुभ पनि गर्न सक्छु है कि नयाँ करारदेखि उता पनि हाम्रो जीवनमा चाहिँ स्पिरिचुअल वेदी हुन्छ। तर है म तपाईँलाई देखाउन सक्दिनँ स्पिरिचुअल वेदी भनेको के हो, किनभने आत्मिक कुराहरू है हामीले आत्माबाट, हाम्रो स्पिरिटबाट बुझ्नुपर्ने हुन्छ। यो कुरा है हामीले देखाएर देख्ने चिज होइन है, खोजेर हाम्रो आँखाले देख्ने कुराहरू पनि होइन यो कुराहरू। तर हामीले आत्माबाट थाहा गर्नुपर्ने, हामीले आत्माबाट बुझ्नुपर्ने कुराहरू छ है। तपाईँले यहाँ रोमी 12:1 के भन्छ भन्दाखेरि नि, यसै कारण भाइ हो, यो मैले नयाँ करारको कुरा गरिरहेको छु है, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नु भएदेखि उताको कुरा गरिरहेको छु, नयाँ करारको। रोमी 12:1 के भन्छ भने, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नुहोस्, यहाँ बलि भन्ने शब्द चढाएको छ नि, यहाँ हेर्नुहोस् सेक्रिफाइस भन्ने शब्द चलाएको छ नयाँ नियममा। अब बलि हेर्नुहोस्, प्रभुले यहाँ बलि चढाउनु भनेको छ, तर अब बलि केमा चढाउने त? बलि चढाउनुको लागि त वेदी चाहियो नि त, हो किन भन्नु त? बलि चढाउनुको लागि जहिले पनि वेदी चाहिन्छ। बुझ्नुहुँदैछ म के भन्नु खोजिरहेको छु त तपाईँहरूलाई? बलि चढाउनुको लागि चाहिँ नि जहिले पनि वेदी चाहिन्छ। त्यही भएको कारणले गर्दा यो जिउँदो बलिको रूपमा अर्पण गरिहाल। यो अब यो बलि चढाउनुको लागि चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र मेरो आत्मिक अल्टर, तपाईँ र मेरो आत्मिक वेदी निर्माण भयो हुनुपर्छ तपाईँ र मेरो जीवनमा। तब मात्रै हामी प्रभुको शक्ति, प्रभुको सामर्थ्य प्राप्त गर्न सक्छौँ। तब मात्रै हामी प्रभुको राज्यमा एकदम सामर्थिलो भएर प्रभुको राज्यमा हामी अगाडि बढ्न सक्छौँ यो दिनहरूमा। किनभने यो अन्तिमको दिनहरूमा चाहिँ नि हामी एक जग्गा भेला भएर सेवकाई मात्रै गरेर प्रभु प्रभु मात्रै भनेर मात्रै पनि हुँदैन। हामी हाम्रो आत्मालाई तयार गर्नुपर्ने हुन्छ। अब यो अन्तिम दिनहरूमा तपाईँ र मेरो जीवनमा पवित्र आत्माको गिफ्ट्सहरू छैन भने तपाईँ र मेरो जीवनमा पवित्र आत्माको gifts of understanding, gifts of understanding भनेर भनेको छ। तपाईँ दोस्रो कोरिन्थी, मैले मेरो पहिलाको भिडियोमा भनिरहेको थिएँ है, प्रभुको वरदानहरूको, पवित्र आत्माको वरदानको बारेमा। त्यहाँ गिफ्ट्स अफ अन्डरस्ट्यान्डिङ भनेर लेखेको छ त्यहाँनिर। त्यो के हो भन्दाखेरि हामीले थाहा बुझ्नुपर्ने कुराहरू है, हामीले बुझ्ने आत्माहरू। अब यो अन्तिमको दिनमा है बुवासोहरू चाहिँ भेडाको रूप लिएर आउँछ, प्रभुको वचनले भन्छ। अब त्यो कसरी बुझ्ने, त्यो भेडा हो कि बुवासो हो, त्यो हामीलाई कसरी थाहा हुन्छ? यसै हामीले फिजिकली हेर्दा त त्यो एउटा राम्रै देख्छ है, राम्रै वचन पनि प्रचार गर्छ, झुटो अगमवक्ताहरू खडा हुन्छ भनेर प्रभुको वचनले भन्छ। तिनीहरूलाई हामी कसरी चिन्ने, कसरी बुझ्ने यो अन्तिम दिनहरूमा? हेर्नुहोस्, हामी आत्मिक वेदी निर्माण गरेको छैनौँ भने नि, जबसम्म तपाईँको जीवनमा आत्मिक वेदी छैन नि, तबसम्म तपाईँ पवित्र आत्माको वरदानहरू प्राप्त गर्नु सक्नुहुन्न। किनभने जबसम्म तपाईँको जीवनमा पवित्र आत्मा बास गर्ने लायकको तपाईँको जीवन हुँदैन नि, तपाईँले किन कसरी हामी पवित्र आत्मालाई बास गर्ने लायकको जीवन बनाउँछौँ भन्दाखेरि नि, जब तपाईँ आत्मिक वेदीमा तपाईँको सबै घिनलाग्दो कुराहरू है, हामीले धेरै के हुन्छ, हामी प्रभु पाएर पनि ढाँट्ने बानी हुन्छ है, नराम्रो कुरा बोल्ने बानी हुन्छ, नराम्रो कुरा खाने बानी हुन्छ। र यो स्वभावहरू बोकेर नि हामी प्रभुको शक्ति प्राप्त गर्छु भनेर हुँदैन। हामी ट्याक्कै सक्दैनौँ। दिनरात प्रार्थना गर्नुहोस्, ताकि जेसुकै गर्नुहोस्, तर यो स्वभावहरू तपाईँले बोकेर नै प्रभुको सामर्थ प्राप्त गर्छु भन्दाखेरि चाहिँ हुँदैन। तपाईँले यो कुराहरू त्याग्नै पर्छ, बलि चढाउनै पर्ने हुन्छ। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जब तपाईँहरू यो कुराहरू बलि चढाउन थाल्नुहुन्छ नि, तब तपाईँको जीवन शुद्ध भएको हुन्छ। तब चाहिँ पवित्र आत्मा आएर तपाईँको जीवनमा बास गर्नुहुन्छ। तब चाहिँ तपाईँले उहाँको सामर्थ्यको शक्तिहरू, उहाँको बुझ्ने शक्तिहरू, gifts of knowledge, gifts of understanding, आत्मा छुट्याउने शक्तिहरू, अनि धेरै विभिन्न प्रकारको भाषाहरूको, अन्य भाषाहरूको वरदानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा यहाँ धेरै धेरै छ है कुरा, भन्नुपर्ने कुराहरू धेरै छ। यहाँ मत्ती तपाईँहरू म तपाईँहरूलाई है बाइबलको वचनबाटै तपाईँहरूलाई म भन्छु। यहाँनिर मत्ती 19:20 के भन्छ भन्दाखेरि नि, म तपाईँहरूलाई नयाँ करारबाटै मैले भनिरहेको छु है, किनभने मैले आत्मिक वेदीको बारेमा कुरा गर्दाखेरि है, मैले पुरानो नियमबाट कुरा गर्दा हुँदैन, किनभने अघि मैले भनिहालेको थिएँ कि है पुरानो नियममा चाहिँ फिजिकल कुराहरू हुन्छ, तर नयाँ नियममा चाहिँ हामी आत्मिक कुराहरू बुझ्नुपर्ने जरुरी छ। त्यही भएको कारणले गर्दा है यहाँ म मत्ती 19:20 के लेखेको छ भन्दा, ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमी स्वर्गीयमा धन प्राप्त गर्छौ, अनि आएर मेरो पछि लाग। हेर्नुहोस्, यहाँ पनि प्रभुले बलिदानको कुरा गर्नुभएको छ, सेक्रिफाइसको कुरा गर्नुभएको छ। एकजना मानिसले सोध्छ, प्रभु मैले अनन्त जीवन पाउनुको लागि के गर्नुपर्छ? प्रभुले भन्छ, माथि यहाँ तपाईँहरूले 18मा हेर्नुभयो भने पाउँछ, त्यहाँ व्यभिचार नगर्नु, त्यस्तो त्यस्तो कुराहरू थियो प्रभुले भन्नुभएको। तर त्यो मान्छेले के भन्छ भन्दा, प्रभु मैले त त्यो कुरा सबै गरेको छु। हेर्नुहोस् है, मैले त सबै गरेको छु। धेरैपल्ट हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि नि, हामी धेरैपल्ट प्रभुलाई सोध्ने गर्छौँ क्या, खै प्रभु तपाईँलाई प्रार्थना गरिरहेको छु, तपाईँलाई आराधना गरिरहेको छु, तपाईँको सेवकाईमा डेली चर्च गइरहेको छु, तर मैले शक्ति किन नपाएको? हेर्नुहोस्, मेन कुरा किन शक्ति नपाएको रहेछ भन्दा यहाँ 21मा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा, तिमी सिद्ध हुन चाहन्छौ भने गएर आफ्नोमा भएको सबै धन सम्पत्ति बेचेर दरिद्रहरूलाई देऊ। बुझ्नुहुँदैछ म के भन्दैछु? यहाँ पनि सेक्रिफाइसको कुरा आएको छ, बलिदानको कुरा आएको छ। तब चाहिँ बलिदान हामीले प्रभुको राज्यमा बलिदान दिएर मात्रै हामी केही कुरा प्राप्त गर्न सक्छौँ। हेर्नुहोस्, केही कुरा गुमाएर मात्रै केही कुरा प्राप्त गर्न सक्छौँ भन्छ नि, यही कुराहरू हामी विश्वासी जीवनमा। त्यो तपाईँहरूको चोइस हो है, त्यो तपाईँहरूको डिसाइड हो, तपाईँहरूको योजना हो, तपाईँहरूको आफ्नो इच्छा हो है। तपाईँ तपाईँ कस्तो विश्वासी, तपाईँ कस्तो प्रभुको जन भएर जिउन चाहनुहुन्छ? शक्ति बोकेर हिँड्ने व्यक्ति बन्न चाहनुहुन्छ या नभए स्वर्गीयको राज्यसम्म मात्रै पस्ने विश्वासी भएर हिँड्न चाहनुहुन्छ? त्यो तपाईँहरूको हातमा छ। तर है, यदि तपाईँ शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने नि तपाईँको जीवनमा आत्मिक वेदी तयार हुनु एकदम जरुरी छ। तपाईँको जीवनमा आत्मिक वेदी तपाईँले कस्ट पे गर्नु जरुरी छ। अनि कस्ट पे गर्नु भनेकै सेक्रिफाइस दिनु भनेको। र सेक्रिफाइस केमा दिइन्छ भन्दाखेरि जहिले पनि बलि केमा चढाइन्छ भन्छ, वेदीमा चढाइन्थ्यो। तर तपाईँहरू पहिलाको युगमा हेर्नुहोस् न, पहिलाको युगमा हेर्नुहोस् न, जब एलिया अगमवक्ताले जब कार्मेलको डाँडामा है त्यहाँनिर बलि तयार पार्छ नि, तब त्यहाँनिर 12 कुलको ढुङ्गाहरू लिएर उहाँले वेदी बनाएको छ। बुझ्नुहुँदैछ म के भन्नु चाहेको तपाईँहरूलाई? वेदी निर्माण गर्नु एकदम जरुरी छ। तपाईँहरू मेरो जीवनमा स्पिरिचुअल अल्टर तयार हुनु एकदमै जरुरी छ शक्ति प्राप्त गर्नुको निम्ति। फायर चाहिँ प्रभु यीशु ख्रीष्टले, प्रभुले पवित्र आत्माले अथवा पवित्र आत्माले फायर चाहिँ यत्तिकै जहाँ पाए त्यहीँ दिनु हुँदैन। तर जब तपाईँ आफ्नो जीवनमा वेदी निर्माण गर्न थाल्नुहुन्छ नि, तब याद गर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँहरू ट्राई गरेर हेर्नुहोस् यो कुरा। आफ्नो जीवनमा जब तपाईँले वेदी बनाएर तपाईँ आफ्नोमा भएको नकारात्मक कुराहरू तपाईँ त्याग्न थाल्नुहुन्छ नि प्रभुको लागि, तब प्रभुले तपाईँको जीवनमा अचम्मको शक्तिले तपाईँको जीवनलाई भर्न चाहनुहुन्छ अथवा भर्न सक्नुहुन्छ तपाईँको जीवनलाई। र है, आज यही तपाईँहरूलाई यही कुराहरू म भन्न चाहन्छु है, र यही कुराहरू भनेर म अन्त गर्न चाहन्छु है। आजको प्रभुको वचनलाई म यति भन्न चाहन्छु है कि शक्ति प्राप्त गर्नुको निम्ति हामीले वेदी तयार पार्नुपर्ने जरुरी हुन्छ है। र यो वेदी भनेको चाहिँ यो व्यवस्था पालन गरेको होइन है, किनभने व्यवस्था चाहिँ प्रभु यीशु ख्रीष्टले पालन गरिसक्नुभयो। तपाईँहरू त्यहाँ हेर्नुहुन्छ भने है, प्रभु यीशु ख्रीष्टले पनि जब मर्नुभयो नि, उहाँ त परमेश्वर हुनुहुन्थ्यो है, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले त एक शब्दले सारा ब्रह्माण्ड सृजिए भनेर प्रभुको वचनले भन्छ है। उहाँको वचनले सबै कुरा बनिन आए। उहाँको एक वचनले तपाईँ र मेरो पाप पनि उहाँले धुनु सबै पुरा गर्न सक्नुहुन्थ्यो। धार्मिकता डल्लै उहाँको एक वचनले तपाईँ र मेरो पाप धुन सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो पुत्रलाई किन क्रुसमा बलि हुनु पठाए भन्दाखेरि चाहिँ नि केही कुरा, केही अलौकिक कुरा हुनु छ भने नि तपाईँले बलि चढाउनु पर्ने हुन्छ। र म तपाईँहरूलाई यो फिजिकल बलिको बारेमा कुरा गरेको छु नि, आत्मिक बलिको बारेमा कुरा गरेको छु। र तपाईँहरू मेरो जीवनमा, विश्वासीको जीवनमा है, हामी प्रभु चिनेको व्यक्तिको जीवनमा सेक्रिफाइस भन्ने कुरा एकदमै हुनुपर्ने जरुरी छ। जबसम्म तपाईँहरू म सेक्रिफाइस दिँदैनौँ नि प्रभुको अगाडि, जबसम्म बलिदान चढाउँदैनौँ नि प्रभुलाई, तपाईँकोमा भएको नकारात्मक कुराहरू, घिनलाग्दो कुराहरू प्रभुको अगाडि त्यागेर छोडेर आउँदैनौँ नि प्रभुको पछि, तबसम्म तपाईँहरू मेरो जीवनमा केही पनि अलौकिक कुरा हुँदैन। तबसम्म सुपर नेचुरल कुराहरूले है तपाईँहरू मेरो जीवनमा काम गरिरहन सक्नुहुन्न पवित्र आत्माले है। म यही भनेर अन्त गर्न चाहन्छु है कि प्रभुमा हामी एकदम बढौँ है, र प्रभुको अगाडि, प्रभुको वेदीमा है हामी बलि चढाउँ अनि स्पिरिचुअल वेदी हामी अल्टर हामी तयारी पारौँ, किनभने यो अन्तिम दिनहरूमा हामीलाई चाहिने प्रभुको शक्ति र प्रभुको सामर्थ्य भन्दै म यो वचनलाई यहीँ राख्छु। हुन्छ, प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुहोस्। सबैलाई।